जनताले प्रष्ट बुझ्नुपर्छ एनसेल र विप्लब मिलेका हुन् यसमा। विप्लवहरू पनि एनसेलले कर तिर्नु हुँदैन भन्ने पक्षमा थिए, तर आज एकाएक कसरी यिनीहरू एनसेलले कर तिरेन भनेर बम पड्काए। म अपराधी भन्छु, किनभने चाहे विप्लब होस् चाहे अरू कुनै दल होस्, त्यसरी मान्छे मार्न पाइँदैन। यी एनसेलको विरुद्धमा एनसेलले कर तिरेर भनेर बम पड्काएर कर तिर्छ एनसेलले। यसरी बम पड्काएर मान्छे मानिसके पछाडि हिजो विज्ञप्ति हेरेको थिएँ विप्लवका एकजना नेताको, जुन ओली भन्ने छन् नेता, तिनको I am sorry भनेका छन्। म आग्रह गर्छु विप्लवको श्रीमतीलाई ल्याएर बम पड्काउनुहोस् न, त्यसपछि भन्नुहोस् I am sorry. किन सर्वोच्च अदालतले सरकारले पैसा उठा भनेर दिइसकेको छ भने तपाईँको एनसेलका मालिकको घरमा बम पड्काउ न, यदि हैसियत र हिम्मत छ भने सडकमा पड्काएर हुन्छ, नामसहित भन्छु, निरञ्जन बहादुर श्रेष्ठको घरमा पड्काऊ, उपेन्द्र महतोको घरमा पड्काऊ, हिम्मत र शक्ति छ विप्लवको तिनीहरूको अगाडि बोल्नलाई। यो जो पड्काउनु भएको छ, हिजो बम पड्काउँदाखेरि जो मान्छे मरिसके I am sorry भन्नुभएको छ हेमन्त प्रसाद ओलीज्यूले, हेमन्त प्रसाद ओलीज्यू तपाईँको छोरा र तपाईँको श्रीमती ल्याएर बम पड्काउनुहोस्, त्यस पछाडि भन्नुहोस् I am sorry. सर्वहारा वर्गको क्रान्ति भनेको बाटोमा हिँडिरहेका मजदुरमाथि बम पड्काउँदै मार्नु भने सर्वहारा वर्गको क्रान्ति यसलाई भन्छ। बिल्कुलै घटिया स्टाइलको यो काम गरेर तपाईँको देशमा केही पनि हुनेवाला छैन हजुर। यो त अहिले देखिएको समस्या मात्रै हो एक हिसाबले, यी नदेखिएका अनगिन्ती समस्याहरू यहाँभन्दा कति विकराल स्थितिहरू छ नेपालमा। कारण के छ भने राज्यको संयन्त्र र राज्यमा बसेका व्यक्तिहरूको एउटा बेइमानीले गर्दाखेरि आज यो हजारौँ नागरिकहरू यसरी अल्पत्र परेका छन्। कसले अपराध गर्ला र त्यो अपराधलाई छेक्नलाई कसरी तपाईँको बार्गेनिङ गरेर पैसा खाने हो त्यतातिर लाग्ने, ती युनियनहरूले काहीँ कुरा उठाएको देखाउनु भएको छ। कारण के छ भने उनीहरूले कतै न कतै तपाईँको ती कन्सल्टेन्सीहरूबाट चन्दा लिन्छन्। त देशमा गलत काम गर्यो भने त्यसको विरुद्धमा सरकार लाग्छ। नेपालमा के हुन्छ भने यो गलत काम जसले गर्छ त्यसको सपोर्टिङमा सरकार लाग्छ। यो कुन व्यवसाय हो? यो विश्वमा नभएको व्यवसाय हो, मान्छे बेचेर पैसा कमाउने व्यवसाय।
शाहीजी, यहाँलाई स्वागत छ PNP खबर.com।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ, कसरी चलिरहेको छ तपाईँको दैनिक गतिविधिहरू?
हामी अहिले विशेष त नेपालका लागि नेपाली भन्ने एउटा मुभमेन्ट्सलाई देशैभरि हामी फिजाउँदैछौँ र देशका विभिन्न जिल्लाबाट सङ्गठनहरू बन्ने कार्यक्रमहरू अगाडि बढ्दैछ र शुद्ध विशुद्ध राजनीतिक एउटा अभियान भ्रष्टाचारका विरुद्ध र देशको सुशासन कायमका निमित्त हामी यो अभियानलाई देशका विभिन्न जिल्लाहरूबाट अहिले हामी अगाडि बढाउँदैछौँ। अहिले पूर्वाञ्चलबाट, अहिले पूर्वबाट र पश्चिमबाट चौतर्फीबाट हामी बढाउँदैछौँ र आउँदो यही शनिबारतिर हाम्रो कार्यक्रम पनि हुँदैछ। राष्ट्रिय सभागृहमा हामी कार्यक्रम गर्ने तयारीमा छौँ। अनि यो भएपछि भ्रष्टाचारका विरुद्धमा हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट र मानव अधिकारका हकहितका निमित्त मानव अधिकारका कुराहरू पनि अगाडि बढाउँदैछौँ हामी अहिले स्पेसली।
पछिल्लो समय राजनारायण पाठकको विषयमा पनि तपाईँहरू लागिरहनु भएको छ। यो विषय चाहिँ कसरी अगाडि बढिरहेको छ? सरकारले महाअभियोग लाउने भन्दा भन्दै पनि अहिलेसम्म कारवाहीको दायरामा चाहिँ किन ल्याउन सकिरहेको छैन?
हामीले बारम्बार भन्ने गरेका छौँ, यो राजनारायण पाठकलाई राजीनामा स्वीकृत गराउनुभन्दा महाअभियोग लाउनु बेस्ट हुन्छ। कारण के हुन्छ भने महाअभियोग लगाउनु र तपाईँको राजीनामा दिनुमा धेरै फरक छ। महाअभियोग लगाइयो भने पछाडि एउटा तपाईँको मैले बारम्बार भन्ने गरेको छु, एउटा सेक्सन छ त्यहाँ, उसको पनि सुन्नुपर्ने भन्ने हुन्छ। एउटा तपाईँको हाम्रो संविधानको जब तपाईँको यो अभियोग लगाउँदाखेरि एउटा बुँदा हुन्छ, त्यतिखेर उसको सुनाइ सुन्नुपर्ने हुँदाखेरि त्यो सुनाइ हुँदाखेरि अहिलेका नेता चाहे सत्तापक्षका हुन्, चाहे विपक्षी दलका हुन्, चाहे तपाईँको अहिले नेपालको राजनीतिमा आउँदै नआएर पूर्व राजनीतिक कर्मी हुन्, उनीहरूको नालीबेली खोलिन्छ यदि महाअभियोग उसलाई लगायो भने, किनभने उसले त सबैको पोल खोलिदिन्छ। अनि पोल खोल्यो भने के हुन्छ भने पछाडि उनीहरू कतै न कतै फेरि जेलको कालो कोठरीमा राज्यको जुन सम्पत्तिको दुरुपयोग गरेको छ त्यो सम्पत्तिको दुरुपयोगमा उनीहरूलाई मुद्दा चल्छ। त्यो भएर जसरी पनि यी सांसदहरू सबै मिलेर यसलाई महाअभियोग नलाउने प्रपञ्चमा छन्। र हामी के लाउन चाहन्छौँ भने एउटा अधिकार छ, जुन सेक्सन छ, नेपालको संविधानले हामीलाई अधिकार दिएको छ र त्यो अधिकारलाई प्रयोग गरेर हामी तपाईँको उसलाई हामीले महाअभियोगको लागि हामीले उनीहरूले प्रस्ताव गरेनन् भने तापनि विशेष अदालत र सर्वोच्च अदालतमा उसका विरुद्धमा जाने अधिकार छ र त्यो सेक्सनमा टेकेर हामी त्यसका विरुद्धमा अदालती कारबाहीहरू अगाडि बढाउँछौँ र अहिले हामी त्यही विषयमा छलफल गर्दैछौँ। हजुर,
विशेष गरेर अख्तियारका आयुक्तलाई कारबाही नभइरहेको सन्दर्भमा पछिल्लो समय जसरी विगतमा चाहिँ खाडी मुलुकमा जाने वैदेशिक रोजगारी क्रममा खाडी मुलुकमा गएका जति पनि नेपालीहरू छन् उनीहरू चाहिँ अलपत्र परेको खबरहरू आउँथ्यो। अहिले पछिल्लो समय चाहिँ अमेरिका, अस्ट्रेलिया जस्तो समृद्ध मुलुकमा समेत जो नेपाली विद्यार्थीहरू पढ्न भनेर गएका छन् उनीहरू अलपत्र परेको खबर बाहिर आएको छ। अनि यो सँगसँगै नेपाली विद्यार्थीलाई पठाउने कन्सल्टेन्सीहरूलाई अहिलेसम्म कारबाही हुन नसकेको अवस्था छ। यस्तो अवस्था चाहिँ कसरी सिर्जना भयो?
यो कसो हुन्छ भने राज्य सञ्चालन गर्दाखेरि राज्यका केही अङ्गहरू हुन्छन्, जस्तै हरेक क्षेत्र, शिक्षा क्षेत्र अर्थात् विदेश नीति, यो कन्सल्टेन्सी भनेको शिक्षा क्षेत्र अन्तर्गत पर्छ र त्यहाँ दर्ता हुँदाखेरि कसले कुन कुन कलेजमा दिँदैछ भने त्यसको राम्रो छानबिन भएन, अर्थात् तिनीहरूका डाटाहरूलाई अडिटिङ गरिएन, एनालाइसिस गरिएन, नगरेर तपाईँको लाइसेन्स मात्र दिने, पैसाकै खेलमा लाइसेन्स दिने खेल भयो। र यो अहिले जुन यो समस्या, यो त अहिले देखिएको समस्या मात्रै हो एक हिसाबले, यी नदेखिएका अनगिन्ती समस्याहरू यहाँभन्दा कति विकराल स्थितिहरू छ नेपालमा। कारण के छ भने राज्यको संयन्त्र र राज्यमा बसेका व्यक्तिहरूको एउटा बेइमानीले गर्दाखेरि आज यो हजारौँ नागरिकहरू यसरी अल्पत्र परेका छन्। ने अहिले त अस्ट्रेलिया मात्र छन् र यी नागरिकहरू यहाँभन्दा अगाडि तपाईँको काण्ड छ, बेलायतमा भयो यो काण्ड। हजुरलाई बेलायतमा पढ्न गइरहेका विद्यार्थीहरू तपाईँको त्यहाँ बेलायतमा पढिरहेका विद्यार्थीहरू धमाधम कलेज बन्द भएपछि नेपाल फर्किनु पर्यो। भने पछाडि यताबाट दोहोनो खर्च हुने, खर्च भइसकेपछि राज्य संयन्त्रले कुन कुन कलेजले कुन कुन कन्सल्टेन्सीले गरेर त्यसको मापदण्ड तयार नहुने र यो के भयो भने घुसहरूमा यही भ्रष्टाचार, किनभने 2-4 रुपैयाँ घुस दिएकै भरमा कन्सल्टेन्सी खोलिदिने, अनि ती कन्सल्टेन्सीले खोलेर गलत गरिसके पछाडि पनि न्यायाधीशहरू पनि तपाईँको त्यसमा गएर उनीहरूलाई बार्गेनिङ थाल्ने। अख्तियारको अहिले आयुक्तको तपाईँले भिडियो देखिहाल्नुभयो, कसले अपराध गर्ला र त्यो अपराधलाई छेक्नलाई कसरी तपाईँको बार्गेनिङ गरेर पैसा खाने हो त्यतातिर लाग्ने। र राजनीतिक कर्मीहरू भनेको विद्यार्थी राजनीतिक कर्मीहरूको यसको दायित्व हुन्थ्यो मेन कुरा, तर विद्यार्थी राजनीति भन्दा नि अब विद्यार्थी राजनीति त भएन नि, यिनीहरू पार्टीका भरौटे कार्यकर्ता भए। एक हिसाबले अहिलेको विश्वविद्यालयमा राजनीतिको आवश्यकतै छैन। र जुन हिसाबले विद्यार्थी युनियन छन् अहिले, यो माओवादीका अर्थात् नेकपाका समर्थक हुन्, चाहे तपाईँको नेपाली काङ्ग्रेसका समर्थक हुन्, र चाहे यी तपाईँको अरू कुनै साना दलका समर्थक विद्यार्थी युनियनहरू छन्, ती युनियनहरूले काहीँ कुरा उठाएको देखाउनु भएको छ। कारण के छ भने उनीहरूले कतै न कतै तपाईँको ती कन्सल्टेन्सीहरूबाट चन्दा लिन्छन्। चन्दा लगिसके पछाडि त गलत काम गरेपछि उनीहरूको डाक्क्षेप गर्नुपर्ने हुन्छ। यहाँ नेपालमा के छ भने अन्तदेशमा गलत काम गर्यो भने त्यसको विरुद्धमा सरकार लाग्छ। नेपालमा के हुन्छ भने यो गलत काम जसले गर्छ त्यसको सपोर्टिङमा सरकार लाग्छ, चाहे अहिलेको सरकार होस् चाहे यहाँभन्दा अगाडिको सरकार हो। 2007 सालभन्दा पछाडिका निरन्तर सरकारहरू यस्तै हुँदै आइरहेछ। यो चाहिँ राज्यलाई कुन हिसाबमा अगाडि बढाउँछ भने यस्तो परिस्थितिले राज्यलाई तपाईँको सुशासनतिर भन्दा पनि कुशासनतिर लिन्छ। त्यो भएको हुँदा अहिले पछिल्लो पटक यी उदाहरणहरू ज्वलन्त उदाहरण छन्, जसैले जसले नराम्रो काम गर्छ त्यसको पछाडि राज्य र राज्यको संयन्त्र एउटा तपाईँको ब्याकबोन भएर खडा हुन्छ, त्यसको हामीसँग अनुभव छ। त्यो भएको मेन कुरा भनेको।
विशेष गरी अहिले जति पनि कन्सल्टेन्सीहरू सञ्चालन भइरहेका छन् तिनीहरूले चाहिँ मेन पावरकै जस्तो किसिमको व्यवहार चाहिँ प्रस्तुत गरेर यो विद्यार्थीहरू अल्पत्र पर्नु परेको अवस्था हो।
अब मेन पावर त अझ यिनीहरूभन्दा अलिकति सुशासन कायम छ मेन पावरमा भन्छु। अहिले मेन पावरमा केही कुरा देखिएको मात्रै हो बाहिर, तर यिनीहरूका कुरामा मान्छेले बाहिर बोल्न सक्ने अवस्थै छैन। किन मेन पावरमा 50-60 हजार 1-1.5 लाख रुपियाँ लिन्छ मान्छेलाई, मानौँ न एक हिसाबले सामान्यतया, तर यिनीहरू 10, 15, 20 लाखभन्दा तल त लिँदैनन् भने यिनीहरू त दबाउनलाई यो कुन व्यवसाय हो? यो विश्वमा नभएको व्यवसाय हो, मान्छे बेचेर पैसा कमाउने व्यवसाय, त्यो पनि देशका नागरिकलाई बेचेर कमाउने यस्तो अपराधी व्यवसाय। र यस्ता अपराधी व्यवसायलाई पनि राज्यले यसलाई सम्बन्धन दिने, यसलाई कानुनगत दिने, अनि त्यसमा हामी नेपाली जनताहरू पनि तपाईँ लागि परेर त्यसको पछाडि दौडिने, यस्तो भयो भने देश विकास हुँदैन। र राज्यले यिनीहरूलाई त सकभर भन्छु म, विदेश नपठाउँदा हुन्छ, किनभने नेपालमै बरु गुणस्तर शिक्षा अगाडि बढाउँ, कानुन अगाडि बढाउँ, हरेक नेपाली नागरिकहरू यतै बसौँ र सकभर सकिन्छ भने यी कन्सल्टेन्सीका नाममा जुन धन्दा खोल्नलाई बसेका जुन एजेन्सीहरू छन् यिनीहरूलाई सरकारले यदि चाहन्छ भने पुरै बन्द गरिदिँदा हुन्छ, केही पनि फरक पर्दैन।
विदेश जाने विद्यार्थीहरू चाहिँ यसमा दोषी छन् कि छैनन् त?
विद्यार्थी पनि दोषी हुन् म चाहिँ भन्छु, किनभने कन्सल्टेन्सीमा उनीहरूले हरेक कुराको राम्रोसँग अध्ययन र अनुगमन गरेर जानु पर्थ्यो। उहाँहरू पनि दोषी हुनुहुन्छ, किनभने उहाँहरू दोषी हुनुहुन्न भन्न मिल्दैन, तर उहाँहरू केही प्रतिशत दोषी हुनुहुन्छ, त्यहाँभन्दा बढी दोषी भनेको कन्सल्टेन्सीहरू छन्। कुनै पनि मान्छेलाई ललाइ फगाइ त गर्न पाइँदैन नि। तर विदेश जाने युवाहरूले पनि र त्यो विद्यार्थीहरूले पनि एकपटक सोच्नु पर्थ्यो, राम्रोसँग त्यसको निगरानी गर्नु पर्थ्यो, अर्थात् त्यसको खबरदारी गर्नु पर्थ्यो। त्यो नगरेरै उनीहरू एउटा लोभ र लालचमा गएका छन्। त्यो भएको हुँदा यो समस्या आएको। र यहाँभन्दा अब पछाडि जाने जति पनि विद्यार्थी साथीहरू हुनुहुन्छ, जति पनि अरू साथीहरू हुनुहुन्छ, उहाँ साथीहरूले के सोच्नुपर्छ भने राम्रोसँग त्यसको अध्ययन र अनुगमन नगरेर कुनै पनि व्यक्तिमाथि यसरी भरोसा गर्दा यसो समस्या आइपर्छ। त्यो भएको हुनाले विदेशमा जो अहिले गइरहेका विद्यार्थीहरू छन् उनीहरू दोषी छैनन् भन्न मिल्दैन यसमा, किनभने कहीँ न कहीँ उनीहरूको पनि कमजोरी छ यसमा।
जसरी तपाईँ विगतमा कर के का लागि तिर्ने, किन तिर्ने सरकारलाई भनेर अभियान नै बोकेर हिँड्नुभयो, सर्वोच्च अदालतले एनसेलको जुन प्रकरण थियो त्यसमा चाहिँ एनसेलले कर तिर्नुपर्ने भनेर निर्णय गरिसकेपछि यही दौरानमा चाहिँ ललितपुर बम काण्ड पनि मचियो। यसमा चाहिँ अब पछिल्लो समय जिम्मेवारी कसैले नलिएको अवस्थामा चाहिँ नेकपा विप्लवको नेताले चाहिँ जिम्मेवारी लिइसकेको अवस्थामा चाहिँ यो किन र कसरी घटाइएको हुनसक्छ, तपाईँलाई के लाग्छ यो?
एउटा राम्रो कथन जोड्छु यससँग। हामीले एनसेलको विरुद्धमा मुद्दा दर्ता गरिरहँदाखेरि, हाम्रा अभियन्ताहरूले मुद्दा दर्ता गरिरहँदाखेरि हाम्रो पछाडि यी विप्लवका कार्यकर्तादेखि लगेर सरकार हाम्रो विरुद्धमा लागेको थियो। अहिले विप्लवले के लागेको थियो भने सरकार कर तिर्नु हुँदैन भनेर त्यसको पछाडि उभिएको थियो। हामी कर तिर्नुपर्छ भन्थ्यौँ, सरकार भन्थ्यो एक्जियाटाले होइन टेलिया सोनेराले कर तिर्ने हो भन्थ्यो, जुन कम्पनी अहिले कोल्याप्स छ। हामी भन्थ्यौँ एक्जियाटाले तिर्नुपर्छ, टेलिया सोनेरा कोल्याप्स भइसक्यो, टेलिया सोनेरा कोल्याप्स भइसक्यो, कम्पनीले कर तिर्नु हुँदैन, अब देशमा बिजनेस र व्यापार गरिरहेको एक्जियाटालाई कर तिर्नुपर्छ, एनसेलले 70 अर्ब रुपैयाँ कर तिर्नपर्छ, राज्यको कर छली गर्न पाउने अधिकार कसैको छैन भनेर हामी निरन्तर लाग्यौँ। 15-16 महिनाभन्दा पनि बढी भयो अझै। हाम्रा अभियन्ताहरू रात दिन खट्नुभयो। हामीलाई विभिन्न टर्चरहरू आए, तपाईँको भौतिक टर्चरदेखि लिएर मानसिक टर्चरदेखि लिएर प्रलोभनदेखि हरेक टर्चरहरू आउँदा आउँदै पनि हाम्रा अभियन्ता मित्रहरूले तपाईँ डाक्टर प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी र सुखदेव भट्टराई खत्री र हाम्रो द्वारिकानाथ डोङ्गेल सरको जुन रात दिन खटो अरहोर खटोरले आज राज्यले 70 अर्ब रुपैयाँ राज्यको खातामा आउने सर्वोच्च माननीय सम्माननीय सर्वोच्च अदालतले फैसला गर्यो। र त्यतिखेरको एउटा काण्ड जोड्छु, विप्लवहरू पनि एनसेलले कर तिर्नु हुँदैन भन्ने पक्षमा थिए, तर आज एकाएक कसरी यिनीहरू एनसेलले कर तिरेन भनेर बम पड्काए। यो
पनि यद्यपि विज्ञप्ति चाहिँ जारी गरेको छैन विप्लब नेतृत्वको नेकपाले।
अब त्यो अपराधी हुन् एक हिसाबले भन्ने हो भने म अपराधी भन्छु, किनभने चाहे विप्लब होस् चाहे अरू कुनै दल होस्, त्यसरी मान्छे मार्न पाइँदैन। यी एनसेलको विरुद्धमा एनसेलले कर तिरेर भनेर बम पड्काएर कर तिर्छ एनसेलले। यो दुनियाँमै नभएको यो केटाकेटीको खेलौना पड्काए जसरी बम पड्काउने हो। र अर्को कुरा भन्छु, विप्लवका यदि साथीहरू हुनुहुन्छ भने त्यसमा खुला राजनीति गर्नुहोस्, तपाईँ राजनीति गर्ने अरू पाटाहरू पनि छन्। यसरी बम पड्काएर मान्छे मानिसके पछाडि हिजो विज्ञप्ति हेरेको थिएँ विप्लवका एकजना नेताको, जुन ओली भन्ने छन् नेता, तिनको I am sorry भनेका छन्। म आग्रह गर्छु विप्लवको श्रीमतीलाई ल्याएर बम पड्काउनुहोस् न, त्यसपछि भन्नुहोस् I am sorry. जनता मार्न पाउने अधिकार चाहे कसैको पनि छैन नेपालमा, किनभने अरूलाई त्यो बिना थै तपाईँको एक हिसाबले म भन्छु त्यहाँ त्यो नागरिकको के दोष छ? उन सिङ्गापुर प्रहरी ती नागरिकका बाटोमा हिँडिरहेका नागरिकको के दोष छ? ल ठिक छ, एनसेलले पैसा तिरेन भने अरू बाटो छन् नि, एनसेलले पैसा तिरेन भने बम पड्काएर तिर्छ एनसेलले। यो के हो भने पछाडि जनताले प्रष्ट बुझ्नुपर्छ एनसेल र विप्लब मिलेका हुन् यसमा। किनभने एनसेल र विप्लब मिलेका हुन् किन भने पछाडि यसको म कारण भन्छु, बताउँछु पछाडि। अहिले यो विभिन्न आगजानीका घटनाहरू देखाएर राज्यलाई 1 देखि 1.5 वर्ष पछाडि एनसेल धकेल्न चाहन्छ। 70 अर्ब रुपैयाँ 1 देखि 1.5 वर्ष पछाडि यदि धकेलियो भने, एक वर्षसम्म 70 अर्ब रुपैयाँ यदि चलाउन पाइयो भने त्यसले भने पछाडि त त्यसको तपाईँको पैसा त 30देखि मिनिमम कमाएन 15देखि 20 अर्ब त अरू कमाइसक्छ नि। अनि यो विभिन्न घाटा देखाएर तपाईँको सङ्कट देखाएर यसरी पछाडि जानलाई विप्लब र एनसेल मिले आउने हो। एनसेलका कर्मचारी एनसेलले कर तिरेन भने पछाडि एनसेलको ग्यारेन्टी छोड्या हुन्छ नेपाल राष्ट्र ब्याङ्कको माताहातमा र विभिन्न कर्पोरेट ब्याङ्कको माताहातमा उसले आफ्नै ग्यारेन्टी छोडेको हुन्छ। त्यो ग्यारेन्टी जफत गरे भइगयो नि। सरकारलाई प्रेस विज्ञप्ति देऊ, सरकारलाई दबाब देऊ न त यदि एनसेलले तपाईँको कर तिर्यो, किन सर्वोच्च अदालतले सरकारले पैसा उठा भनेर दिइसकेको छ भने तपाईँको एनसेलका मालिकको घरमा बम पड्काउ न यदि हैसियत र हिम्मत छ भने। सडकमा पड्काएर हुन्छ, नामसहित भन्छु, निरञ्जन बहादुर श्रेष्ठको घरमा पड्काऊ, उपेन्द्र महतोको घरमा पड्काऊ, हिम्मत र शक्ति छ विप्लवको तिनीहरूको अगाडि बोल्नलाई भने सर्वसाधारण जनता मार्ने अधिकार कसैको पनि छैन। यी भनेको आतङ्ककारी गतिविधि हो। किनभने बाटोमा हिँड्ने मान्छे मार्दाखेरि आफ्ना छोराछोरी मार्नुहोस् न, म बारम्बार भन्छु। यो जो पड्काउनु भएको छ, हिजो बम पड्काउँदाखेरि जो मान्छे मरिन्छ I am sorry भन्नुभएको छ हेमन्त प्रसाद ओलीज्यूले, हेमन्त प्रसाद ओलीज्यू तपाईँको छोरा र तपाईँको श्रीमती ल्याएर बम पड्काउनुहोस्, त्यस पछाडि भन्नुहोस् I am sorry, त्यसपछि पीडा थाहा हुन्छ। बाटोमा हिँडेको मान्छे मार्न पाइन्छ? राज्यमा कानुन छैन। तपाईँ सर्वहारा जनताका निमित्त क्रान्ति भन्नुहुन्छ विप्लब महोदयज्यू, म आग्रह गर्न चाहन्छु विप्लब महोदयज्यूलाई, सर्वहारा वर्गको क्रान्ति भनेको बाटोमा हिँडिरहेका मजदुरमाथि बम पड्काउँदै मार्नु भने सर्वहारा वर्गको क्रान्ति यसलाई भन्छ। यो कदापि होइन। यो त के छन् भने विप्लब अहिले युज गर्ने एउटा पाटो हुन्। के छ भने तपाईँको यो तपाईँको साउथ इन्डियन फिल्ममा हुन्छ नि हजुरको, कस्तो हुन्छ भने साउथ इन्डियन फिल्ममा तपाईँले हेर्दाखेरि एउटा गुन्डालाई व्यापारीहरूले जसरी नै प्रयोग गर्छन् नि, विप्लवलाई तपाईँको नेपालका राजनीतिक दल र व्यापारीहरूले त्यसरी नै प्रयोग गर्छन्।
एनसेलले प्रयोग गरेको हो विप्लवलाई।
अब यो एनसेलले प्रयोग गरेकै हो नि, 100% प्रयोग गरे हो। कि विप्लवले दुईवटा बम पड्काएर एनसेलले कर तिर्छ भनेको थियो। हिजो सर्वोच्चमा मुद्दा हाल्दाखेरि विप्लवहरू कहाँ गएका थिए? सर्वोच्चमा एनसेलले कर तिर्नुपर्छ भनेर मुद्दा हाल्दाखेरि विप्लवहरू कहाँ गएका थिए? त्यतिखेर विप्लवको पार्टीको तर्फबाट तपाईँले सर्वोच्च एनसेलले कर तिर्नुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा लडिरहँदाखेरि कहाँ गएका थिए? थिएनन्। अझ त के थियो भने प्रेसर गर्दै थियो मुद्दा एनसेलले कर तिर्नु हुँदैन भनेर। यो के छ भने कमाउने भाँडो राजनीतिकलाई व्यवसाय गर्ने एउटा नयाँ तरिकाहरू केही पनि होइन। यो यस्तो गर्न पाइँदैन। एनसेलका अरू प्रावधान छन्। म भन्छु बम पड्काउनै छ, ल ठिक छ, विप्लवले विरोध गरे, यसको म मान्दछु, भने जनता मार्ने त होइन नि विरोध गरे पछाडि। अर्को कुरा, ल एनसेलका ओनरहरूको घरमा, ओनरको नामसहित भने त मैले, ती ओनरका घरमा गएर तपाईँको थ्रेट दिन सक्नुहोस् न, उनीहरूको सम्पत्ति जफत गर्नुहोस् न, अनि त्यसपछि तिर्छन् कि तिर्दैनन् भनेर एउटा त्यो देखाउने यो बिल्कुलै घटिया स्टाइलको यो काम गरेर तपाईँको देशमा केही पनि हुनेवाला छैन हजुर।
अघि तपाईँले विद्यार्थी सङ्गठनको कुरा पनि जोड्नुभयो। हिजो भर्खर मात्रै 32 वर्षीय उमेर हदको विषयलाई लिएर चाहिँ काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घमा ढुङ्गा हानाहान समेत स्थिति सिर्जना भयो। यसलाई चाहिँ कसरी लिनुभएको तपाईँ?
अब यो के छ भने यहाँ सुन्नुहोस् है, यो ढुङ्गा आनान यो त हुनै पर्यो, यस्तै हुने हो। यो त के भनेपछि राजनीतिक कारखाना नै यस्तै छ त। हामी शेरबहादुर देउवा हिजो के थिए? हिजोका विद्यार्थी र शेरबहादुर देउवा एउटै थिए। खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्रीज्यू हिजो के थिए? उहाँका जनता र देशको निमित्त भन्दा पनि व्यक्तिगत स्वार्थका निमित्त मान्छे काट्दै हिँडेका थिए भने यो कारखाना हो। हामी कति गलत राजनीतिक गर्दछौँ र गलत प्रवृत्तिबाट हुर्केका छौँ भनेको हिजोको घटनाले थाहा हुन्छ। अब हिजो जो ढुङ्गामुढा गरेर कुटाकुट गर्ने मान्छे अबको 5-10 वर्ष पछाडि मेरो नेता हो, म उसको कार्यकर्ता हुन्छु, अर्थात् म उसको जनता हो, ऊ मेरो नेता हुन्छ। अब चुनावको बेला ढुङ्गा हानेकै भरमा भोट मागिन्छ भने जुन यो राजनीतिक परिस्थिति छ, जुन राजनीतिक तपाईँको उत्पादन गर्ने कारखाना छ, कारखाना नै गुन्डा र अराजक गतिविधिबाट हिजो जो आन्दोलन गर्ने एकजना पनि विद्यार्थी हुन्थ्यो, विद्यार्थीले त्यो गर्छ, त्यो त नाइके गुन्डा टोले दादाहरूले गर्छ त्यो एक हिसाबले भन्ने हो भने त्यो। अनि त्यस्ता मान्छे भोलि नेपालको राजनीतिमा प्रजातान्त्रिक आन्दोलनका हामी महान भन्दै आउँछन् भने तिनलाई प्रजातन्त्रको केही थाहा छ? छैन नि। बीपीले स्थापना गरेको सिद्धान्त त्यही हो होइन नि। नेपाली काङ्ग्रेसको भिजन त्यो होइन नि। भने पछाडि दुई चारजना मान्छे त्यो पार्टीको झन्डा बोक्दैमा नेपाली काङ्ग्रेस भइन्छ प्रजातन्त्र भने यो एउटा आज नेविसङ्घ मात्र होइन, हिजो अखिलमा पनि त्यस्तै भए हो। यो देशमा तपाईँको देशको राजनीतिक उत्पादन गर्ने कारखाना नै गलत भए पछाडि त्यो भएको यो गुन्डाहरू हुने, यिनीहरू विद्यार्थी होइनन् एक हिसाबले भन्ने हो भने। र विश्वविद्यालयमा राजनीतिको कुनै पनि आवश्यक छैन अहिलेको परिस्थितिमा। जतिखेर परिस्थितिमा आवश्यकता थियो विश्वविद्यालयमा, अहिलेको विश्वविद्यालयमा यी पार्टीका तपाईँको कार्यकर्ता हुन्, कार्यकर्ता उत्पादन गर्ने एउटा थलो मात्र यो विश्वविद्यालय। यो विश्वविद्यालयमा विद्यार्थी राजनीतिको कुनै पनि आवश्यकता छैन हजुर।
ठिक छ। अब जसरी जुन किसिमको घटना परिघटनाहरू घटिरहेका छन् नेपालमा, आगामी दिनमा चाहिँ अब यो मुलुकलाई शान्ति समृद्धि विकासको बाटोतर्फ चाहिँ कसरी लिएर जान सकिन्छ त?
सबैभन्दा ठुलो कुरो यस्तो छ, यहाँ सुन्नुहोस्, हामी तिनवटा पाटोमा हामीले अध्ययन गर्नुपर्छ। जस्तै विप्लवले बम किन पड्काएका छन् त? त्यस्तै किसिमका मान्छेले विप्लवलाई सपोर्ट गर्छन्, त्यो भएर त उनी बम पड्काएर बाँचेका छन् एक हिसाबले। भने जनतामा परिवर्तनको खाँचो हुनुपर्छ, हामी आर्थिक परिवर्तनको कुरा गर्नुपर्छ। हाम्रो यत्रो कृषि क्षेत्र छ, आज बिहानको मात्र न्युज पढ्दाखेरि मनै दुख्यो एक हिसाबले, 29 अर्बको मात्र हामी चामल आयात गर्छौँ इन्डियासँग, भने त्यो चामलको उत्पादन हामीले नेपालमा गर्नुपर्छ। मेन कुरो भनेको नेपालमा कृषिको सामग्रीहरू जति पनि नेपालमा उत्पादन गर्नुपर्छ। र अर्को कुरा के गर्नुपर्छ भने देशमा बनेका सामानको प्रयोग गर्नुपर्छ। र तेर्सो कुरा भनेको राज्यले स्वास्थ्य र शिक्षा फ्री गरिदिनुपर्छ। र चौथो भनेको विदेशमा कुनै पनि युवालाई काम गर्न पठाउनु हुँदैन। बरु देशमा कसरी हलो जोतेर हुन्छ कि सिमेन्ट खनेर हुन्छ कि बाटो बनाएर हुन्छ कि यसरी जानुपर्छ। अनि अन्तर्राष्ट्रिय स्तरको बिजनेस स्ट्राटेजी नेपालमा बनाउन जरुरी छ र अन्तर्राष्ट्रिय लगानी भित्र्याउनुपर्छ नेपालमा। तर एनसेलका जस्ता बमकाण्ड गर्दैकन अन्तर्राष्ट्रिय लगानी त आउँदैन। भएपछि नेपालका सोच्ने जनताको सोचाइ बिल्कुलै फरक हुनुपर्छ। कसरी फरक हुनुपर्छ भने अहिलेको जुन परिस्थितिमा ढुङ्गामुढा गरेकै भरमा जुन भोट हाल्छन्, हिजो पार्टीको कार्यकर्ता भएकै भरमा भोट हाल्छन्, अब यसरी नेपाली जनताले भोट हाले भने अझै देश 60 वर्ष पनि विकास हुँदैन। किनभने आज ढुङ्गा हान्ने विद्यार्थी भोलिको नेता हुन्छ भने त्यो ढुङ्गा हान्ने मान्छेले ढुङ्गै हान्न सिक्या हुन्छ, अरू केही पनि सिक्या हुँदैन। म सानो कुरा तपाईँलाई जोड्छु। मलेसियाको अहिले युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ 27 वर्षको, जो युवा हुनुहुन्छ। उहाँ 27 वर्षको युवाले मलेसियाको निमित्त के गर्यो भनेर मलेसियामा बसेका साथीभाइलाई थाहा होला नि। उसले न त काहीँ ढुङ्गा हान्यो, न त काहीँ तोडफोड गर्यो, न त काहीँ आगलागी गर्यो, तर पनि त ऊ त नेता भयो नि। उसको भिजन र उसको क्रिएटिभिटीले नेता हुने हो। त्यो जबसम्म नेपाली समाजमा त्यस्तो किसिमको रूपान्तरण हुँदैन तबसम्म हुनेवाला केही पनि छैन। यहाँ जातीय राजनीति हुन थालेको छ। यो मार्क्सवाद लेनिनवादको राजनीति हुन्छ। न मार्क्सले रोटी पकाउँछ न लेनिनवादले देशको विकास गर्छ, केही पनि हुनेवाला छैन। र अर्को भनेको मरेका मान्छेका नाममा भोट माग्ने चलन बढ्दै गएको छ। र अर्को भनेको चुनावका बेला हेर्नुहोस् कसले कति अपराध गर्यो त्यो अपराधको लिस्ट अनुसार भोट मागिन्छ। यी मेरो टाउको फुटेको भनेर यसो टाउको देखाएर भोट माग्छ, यी मेरो घाँटीमा खुकुरी हानेको भनेर भोट माग्छ। भने यस्ता अपराधी गतिविधिबाट आएका मान्छेले नेपालको राजनीतिक नेतृत्वमा लगेपछि सबै जीव डामाडोल हुन्छ। कर्मचारीले पनि राम्रोसँग काम गर्न पाउँदैन, व्यापारीले पनि सही हिसाबले काम गर्न पाउँदैन। त्यो अधिकार भनेको नेपाली जनतालाई छ। ती जनताले जहिले पनि भोट गर्दाखेरि जनताले एउटा अधिकार के सुनिश्चित गर्न जान्नुपर्छ भने गलत ठाउँमा, राम्रो ठाउँमा गलत मान्छे कहिले पनि पठाउनु हुँदैन। अहिले नेपालको राजनीतिक कर्मीहरूलाई भन्छु, कुन गतेलो राजनीति गरेर आएका छन्? कोही तोडफोड गरेर आएका छन्, कोही आगो लगाई गरेर आएका छन्, कोही शालिग तोडेर आएका छन्, कोही बस जलाएर आएका छन्, कोही तपाईँको सिसामा बिल्डिङमा सिसामा हानेर आएका छन्, कोही सडकमा टायर बालेर आएका छन्। राम्रो राजनीतिकले त कोही पनि आएको छैन। न ल अहिले नेपालकै प्रधानमन्त्रीको कुरा गर्नुहोस् भने पछाडि बिल्कुलै जनताले नयाँ सोचका हिसाबले एउटा भिजन र क्रिएटिभिटी मान्छेलाई अगाडि जनताले जबसम्म बढाउँदैन तबसम्म देश विकास हुँदैन। त्यो स्टाइलले अब भिजन र क्रिएटिभिटीका हिसाबमा सोच्ने, आर्थिक हिसाब, आर्थिक नीति, मौद्रिक नीति, देशका स्वदेशी सामानको प्रयोग गर्ने स्थितिको अब यदि राजनीतिक कर्मी कोही आउँछ भने उनीहरूलाई सपोर्ट गरेर जनता अगाडि बढ्यो भने देश विकास हुन्छ अवश्य।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।